समाज यो बदल्नु छ, सुरु गरौँ आफैबाट।
जोस जागर फिजाउँदै इलम गरौँ आजैबाट।
पर्दैन है विदेश जान, आए अर्जन यही गरौँ।
जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ।
जीविका र समृद्धिको साझा अनि ताजा आधार।
हाम्रो एउटै आराधना, रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार।
दर्शकवृन्द नमस्कार, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, पछिल्लो समयमा पैसा कमाउने भनेकै, सुरक्षित रोजगारी अपनाउने भनेकै विदेशमा हो, वैदेशिक रोजगारीमा हो भन्ने एउटा धारणाको विकास हुँदै गएको छ। यहाँ बसेर के गर्ने, स्वदेशमा के छ र, यहाँ जति कमाए पनि उस्तै हो भन्ने खालका अभिव्यक्तिहरू हामी धेरै सुन्छौँ र जल्दा बल्दा युवाहरू रोजगारीका लागि देश छोडेर परदेश गइरहेको हामी देख्छौँ। के परदेशमा मात्रै पैसा छ त, यहाँ पैसा छैन त? के परदेश गए मात्रै हाम्रो भविष्य सुरक्षित हुन्छ, नेपालमा हुँदैन त? के हाम्रा डाँडा काँडाहरूमा रहेका स्रोत साधनहरू काम लाग्ने छैनन् त, नेपालमा गर्न सकिँदैन त? के परदेश नै हो एकमात्र विकल्प? यो प्रश्नको उत्तर आज हामी खोज्ने प्रयासमा छौँ। त्यसका लागि देशका विभिन्न भागहरूमा डुलेर हामीले सङ्कलन गरेका केही कथाहरू, केही प्रयासहरू देखाउँदैछौँ। हामी एकैपटक गएका त होइनौँ, विभिन्न समयमा देशका विभिन्न भागहरूमा हामी गएका थियौँ र केही प्रयासहरू सङ्कलन गरेका थियौँ ताकि स्वरोजगारी अपनाउन सकिन्छ कि सकिँदैन या सम्भावना छ कि छैन भनेर उदाहरण पेश गर्न सकियोस्। हजुर, यी प्रश्नको उत्तर हामी अन्तिममा खोज्नेछौँ। त्योभन्दा अगाडि स्वदेशमै स्वरोजगारी अपनाइरहेका, उद्यमशीलता अपनाइरहेका केही व्यक्तिहरूका कथाहरू हेरौँ, प्रयासहरू हेरौँ, जसले हामीलाई यो उत्तर खोज्न सहयोग गर्नेछन् कि हामी स्वदेशमा उज्यालो भविष्य खोज्न सक्छौँ कि सक्दैनौँ, हाम्रो अन्तिम बिन्दु विदेश हो कि होइन रोजगारीको लागि। आउनुहोस्, सुरुवातमा तिनै कथाहरू एकैछिन हेरौँ। जब लामो र कठिन कच्ची बाटो पार गरेर यहाँ आइपुगिन्छ, एउटा छुट्टै संसारमा आइपुगेको आभास हुन्छ। सँगै आडैमा छङ छङ बगिरहेको झरना छ, त्यो पनि कञ्चन पानी भएको झरना। त्यसैको वारिपट्टि सँगसँगै छोए जस्तै गरी लाग्ने यो सानो वासस्थान, जहाँ ट्राउट माछा पनि छन् अनि राति बस्ने बासको व्यवस्था पनि छ। यो अनकन्टार ठाउँ जहाँ चारैतिर जङ्गलै जङ्गल मात्रै छ, यस्तो ठाउँमा कुन सपना देखेर, कुन योजना बुनेर, कुन दुःख सहेर एकजना युवाले यो संसार निर्माण गरेका छन्। त्यो पनि वैदेशिक रोजगारीको या समग्र वैदेशिक सुख शैलको सबै सपनाहरू बिर्सेर, सबै योजनाहरू छोडेर आज हामी यो खोजी गर्नेछौँ।
यहाँ चाहिँ हजुरहरू आउनुभयो भने चाहिँ महाभारत लेकबाट बगेको, अविरल रूपमा बगेको चिसो सफा पानीमा रहेको पोखरी नेचुरल स्विमिङ पुलमा स्विमिङ गर्न पाउनुहुन्छ। एक हाम्रो मेन थिम नै त्यही छ यो होटलको। अनि त्यो सँगसँगै हाम्रो नजिकै एकै ठाउँमा सिमानामा जोडिएर रहेको होटलमा चाहिँ बसेर हजुरहरूको चाहिँ 20-30 जनासम्मको क्यापासिटी हामीसित बस्ने खानेको सुविधा छ। त्यसमा राति पनि नाइट पनि बस्न मिल्छ सर। अनि त्यसमा चाहिँ हामीले यहाँ लोकल चिजहरू, लोकल अर्ग्यानिक उत्पादनहरू, यहीँको लोकल विषादी मुक्त खानेकुरा तरकारीहरूको स्वाद लोकल त्यो परिकार पस्किन्छौँ। अनि यहाँभन्दा बाहेक अन्त ठाउँतिर नपाइने लोकल चिजहरू जस्तै यो सिमाली भन्ने सुन्नुभयो होला हजुरहरूले पनि। यो सिमाली भन्ने परिकार यो सिजनल हो, यो चाहिँ सिजन सिजनमा एक सिजनमा पाइन्छ। सिस्नो अनि कोदो फापरका ढिँडोको परिकार भयो। अनि हजुरको यहाँ लोकल जङ्गली परिकारहरू जस्तै न्युरो त्यस्तो गुन्द्रुकहरू भयो, त्यो चिजको स्वाद चाहिँ हामीले यहाँ लिन पाउँछौँ सर। धेरै ठाउँमा घुम्न गयो सर, धेरै ठाउँमा घुम्न गयो। जाँदाखेरि चाहिँ यो खोला नाला प्राकृतिक ठाउँहरूमा चाहिँ यहीँको लोकल परिकार सहितको रेस्टुरेन्ट होटलहरू पनि देखियो। अनि यहाँको लोकल अर्ग्यानिक स्वाद सँगसँगैका तपाईँको चिसो पानी युज गरेर पालिएका ट्राउट माछा, असला माछाको फर्महरू पनि धेरै गइयो। आफ्नै घर छेउछाउ 2-3 किलोमिटर नजिकै मेरो आफ्नै जग्गामा चाहिँ पानीको राम्रो प्रशस्त स्रोत भएको हुनाले मेरोमा पनि ट्राउट चाहिँ हुन सक्ला कि भन्ने आधारमा चाहिँ मैले चाहिँ यो ट्राउटको परीक्षणको लागि भनेर ट्राउट माछा लगायत यो सँगसँगै एउटा चाहिँ Panchakanya trout house and mini resort भनेर चाहिँ सञ्चालन गर्ने निर्णय गरेर चाहिँ सञ्चालन गरिरहेको छु सर। यसको लागि चाहिँ मेरो सुरुमा कृषि फर्म मात्र भनेर दर्ता गरेर सुरु गरेँ। माछा पाल्ने सोच हुँदै गयो। यो नजिकै रहेको झरनाले गर्दा चाहिँ पर्यटकहरूको आकर्षण बढ्दै गयो, यहाँ फ्लोहरू बढिरह्यो। त्यसको लागि चाहिँ खाने बस्ने सुविधासहितको एउटा रिसोर्ट जस्तै एउटा होटलको आवश्यकता देखेर चाहिँ मैले यो कृषि फर्म प्लस यो रिसोर्ट पनि सञ्चालन गर्ने उद्देश्यले चाहिँ हजुरको लगभग लगभग 1-1.5 करोड, पहिला सुरुमा 80-90 लाख लगानी भएको थियो, पछि संरचना थप्दै जाँदा चाहिँ अहिले 1.5 करोड जति लगानी पुगेको छ सर। त्यति लगानीमा चाहिँ यो ट्राउट हाउस र कृषि फर्म चाहिँ सञ्चालन गरिरहेको छु। हाम्रो चाहिँ कृषि प्रधान देश नेपाल, लगभग लगभग अधिकांश मान्छेहरू चाहिँ कृषिमै आश्रित हुनुहुन्छ। यहाँ स्रोत साधन चाहिँ प्रचुर मात्रामा रहेको छ। हजुरको यही स्रोत साधनलाई चाहिँ हामीले एग्रो टुरिज्मको माध्यमबाट चाहिँ एग्रिकल्चर प्लस टुरिज्मको लाई फाइदा हुने टेवा पुग्ने हिसाबले व्यवसाय गर्यो भने चाहिँ दुई चारजना साथीभाइहरूलाई रोजगारी पनि प्रदान गर्न सकिन्छ। आफै पनि छरछिमेक इष्टमित्र नरनाता सँगसँगै बसेर बुवा मम्मीसँगै आफ्नै घरमा बसेर श्रम विदेशमा लगेर नबेचिकन आफ्नै देशमा श्रम बेचेर पनि केही गर्न सकिन्छ जस्तो लागेर चाहिँ मैले सुरु गरेँ हो सर। यो यसमा हजुरको नराम्रो पनि भएको छैन, अहिलेसम्म सुरु गरेको स्टार्टिङ फेजदेखि नै राम्रै भइरहेछ, घाटामा छैनौँ हामी होइन सर। आइडिया चाहिँ हुनुपर्छ, सही ठाउँमा आइडिया लगाउनुपर्छ, गलत ठाउँमा डिसिजन गरेर गलत ठाउँमा लगानी गऱ्यो भने चाहिँ अलिकति पछुताउनु पर्ने अवस्था नि हुनसक्छ। सही ठाउँमा हाम्रो यो कृषिलाई आधार मानेर गरिएका पेसाहरू चाहिँ मैले यो डुबेको क्षति भएको अवस्था देखाएको छैन सर। यो कृषिलाई लिएर सँगसँगै कृषि प्लस पर्यटनलाई लिएर चाहिँ अगाडि बढ्ने हो भने प्रचुर मात्रामा सम्भावना देखेर म चाहिँ यो विदेश गएर 20-30 हजार 50 हजार रुपियाँ कमाउनु भन्दा आफ्नै स्वदेशमै दुई चारजना साथीभाइहरूलाई रोजगारी पनि हुने, आफूलाई पनि स्वरोजगारी पनि हुने हिसाबले चाहिँ यही नै केही गर्नुपर्छ भन्ने सोच राखेर नै सुरु गरेको हो सर यो।
रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार।
परम्परादेखि नै हाम्रै आफ्नै पोखरी थियो, सानो करेसा पोखरी, त्यो हाम्रो बुवाले गर्नुभएको थियो। अब त्यो हिसाबले गर्दाखेरि बिचमा हामी अलिक पोलिटिक्समा गएँ। त्यसपछि यो पोलिटिक्समा गएर फेरि गाउँतिर फर्केँ, आफ्नै खेतीबारी गर्नुपऱ्यो। त्यसपछि चाप हामीले समूहमा माछा पालन गऱ्यौँ, त्यो पनि अहिले हाम्रो ह्याचे, त्यसको अध्यक्ष पनि मै हो। तर यो छुट्टै मेरो व्यक्तिगत अब माछैमा लागो भनेर म लागेको हो। 2072 सालमा मैले यो पोखरी लिजमा लिएर काम गरेको 15 वर्षको लागि। त्यसमा अब आफ्नै जग्गा जोडेँ 3 बिघा यसैको कमाइबाट, र अहिले यत्र घर पनि बनाइयो। यहाँ हाम्रो अब सबैको पार्ट बाई पार्ट छ, जस्तो कि जाल तान्नेहरू 25-30 जना ग्रुप छुट्टै छ, र हाम्रो ह्याचरीकर्ताहरूको 8 जना ग्रुप छ। अनि यहाँ जस्तो लोकल घाँस काट्नेहरू, दाना दिने मान्छेको छुट्टै 4 जना ग्रुप छ उनीहरूको। अनि आफ्नो फुल फ्यामिली हाम्रो यसैमा लागेको छु। यो हामीले यहाँ खाने माछा उत्पादन गर्छौँ पहिला, त्यसपछि हाम्रो अहिले अब माछाको भुराको एकदम सर्टेज भएर हामीले आफै यहाँ उत्पादन गरेको छौँ 7 जातको माछा। सबभन्दा हाम्रो कमनको, ग्रासको, बिगहेड, सिल्भर, रोहु, नैनी, भाकुरको। अब एकचोटिमा हाम्रो यस्तो छ, अब वेटमा हुन्छ। अब एकचोटिमा हाम्रो गर्दाखेरि एउटा स्पनिङ ट्याङ्कमा 50-60 लाख जति आउँछ। हजुर, 50-60 लाख हामी ह्याच उत्पादन गर्छौँ। अब त्यसलाई हामीले अब 200 ml बराबर 1 लाख त्यसलाई हामी नाप दिन्छौँ। गन्नाको हिसाबले हामी लाख भन्छौँ, तर कमन कार्पलाई 3000 लिन्छौँ, ग्रास कार्पलाई 3000 र रोहु नौलेको 1000को 200 ml बराबर, त्यही हिसाबले हामी जान्छौँ। जे होस्, हामीले अब माछा खाने माछा उत्पादन गर्दाखेरि हाम्रो त छुट्टै उत्पादन गर्ने अब मान्छे छँदैछ, त्यहाँ जाल तान्ने छँदैछ, त्यो जुन बजारीकरण गर्छ उहाँले पनि अवसर पाएको छ। अब हाम्रो माछा भनेको इन्डिया जान्छ, बिहारसम्म, यस्तो काठमाडौँ, चितवन, वीरगन्ज, कलैया, हाम्रो लोकल बजार जिउँदो माछा पठाउँछौँ र हाम्रो त्यही अब त्यसले पनि अवसर पाउने हो हाम्रो। र यो हाम्रो शुद्ध ताजा उपभोक्ताले चाहिँ पाउँदो रहेछ यहाँको। र अबको फ्युचरको दिनमा हामीले माछासँग सम्बन्धित जस्तो कि माछाको हाम्रो उत्पादन गर्ने ह्याचरी पनि भइहाल्यो, यहाँको किसानहरूलाई त्यही शुद्ध नस्लको जातको माछाको पुरा दिने। त्यसपछि यहाँको बेरोजगार युवाहरूलाई यसैमा इन्भल्भ गराएर अब अहिले हामीले अब जुन विदेश गइरहेछ, खाडी मुलुकमा गइरहेछ, त्यत्रो 12 घन्टा 13 घन्टा काम गरेछ, बरु आफ्नै यहाँ 6, 7, 8 घन्टा त्योभन्दा राम्रो छ यहाँ। अनि भोलिको दिनमा अब मैले पनि आफ्नो छोरालाई यसमा लगाइसकेको छु। अब भोलिको दिनमा अब किसानहरूलाई पाउने दाना भयो, पाउने औषधि भयो, तालिम भयो, त्यसको लागि तालिम हल पनि बनाउँदैछु। र टुरिज्मको लागि माछाको प्रकारको चाहिँ बढावा दिनको लागि मैले आफै चाहिँ एउटा रिसोर्टको होटलको व्यवस्था गर्दैछु। र एउटा टुरिज्म होस् भनेर बोटिङको पनि यहाँ व्यवस्था गराउँछु, जुन हाम्रो 6 हेक्टरको पोखरी 9 बिघाको छ त्यसमा। तर भोलिको दिनमा त्यो कन्सेप्ट राखेको छु बिस्तारै बिस्तारै। यो मैले पोखरी 2072 सालमा गरेको, तर जे होस् 7-8 वर्ष भइहाल्यो। अब काम गर्नुबाट सिक्दैछु। अब यस्तो पहिला मेरो पूर्वजले यही काम गरेको माछा, म पनि यही काममा अहिले जे होस् यो पहिचान मेरो बढेको। माछामा गर्दाखेरि सबैले चिन्दो रहेछ। अब कसको माछा हो भनेर ल फलानु ठाउँको वीरेन्द्र चौधरीको, मेरै नामले अरूको माछा पनि बिक्दो रहेछ हो। र मैले छोरालाई यसमा किन उल्लेख गरेको, अब दुईवटा मेरो छोरा, एउटालाई कन्स्ट्रक्सनको जिम्मा लगाइदिएँ अनि कान्छोलाई यसैमा लगाइदिएँ। अब उसले चाहिँ मिहिनेत गर्ने मान्छे हो। अब मैले यसो मनसाय बुझेँ कसले कुन काम गर्छ। अनि ऊ चाहिँ अलि कन्स्ट्रक्सनतिर जानुभयो, तर यसको माछामा अलि जे होस् बढी टाइम दिने, त्यही भएर यसलाई माछामा लगाइदियो। माछाको म उसलाई पनि अब पढाउँछु र यसमा मछैमा उसले लगाइदिनु उहाँलाई काममा।
अब यहीँ रमाइलो लाग्यो। मैले एउटा जब पनि गरेँ, जबमा खासै इन्ट्रेस्ट लागेन त्यहाँ। अब यहाँको काम हेर्दा अब त्यहाँ मलाई केही लागेन कि अब आफ्नै केही बिग्रिरहेछ भनेर अब फेरि मैले जब छाडिसकेको छु। पहिला पहिला पढ्ने बेलामा त धेरै अब यहाँ आउने गर्थ्यो। अब कोही काठमाडौँबाट आउने बित्तिकै फोन गर्थ्यो आउँदैछु भनेर। अब ल ठिकै छ आउनुहोस् भनेर अब बोलाउँथे। अब बिस्तारै बिस्तारै आफै इन्ट्रेस्ट त्यसबाट निस्किँदै गयो। बियर सियर खाने अब भएन कि इन्ट्रेस्ट त्यहाँबाट अब आफै निस्क्यो। अब त्यहाँबाट साथीहरू पनि छाड्न थाले।
अहिले रमाइलो लाग्छ?
हजुर, यहाँ त मलाई धेरै रमाइलो लाग्यो।
रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार।
दर्शक महानुभावहरू, हामीले सुरुवातमा पनि भन्यौँ कि स्वदेशमा स्वरोजगारीका अवसर छन् कि छैनन् भनेर हामी आज खोज्दैछौँ। त्यसका लागि देशका विभिन्न भागमा पुगेर त्यहाँ गरिएका उद्यमशीलताका प्रयासहरू प्रस्तुत गर्दैछौँ। हामीले केही प्रयासहरू, केही उदाहरणहरू प्रस्तुत गर्यौँ। अझै पनि हामीसँग केही उदाहरणहरू बाँकी छन् जसले हामीलाई स्वदेशमा स्वरोजगारीको अवसर छ कि छैन, काम गर्नका लागि विदेश जानुपर्छ कि पर्दैन, जरुरी छ कि छैन भन्ने प्रश्नको उत्तर खोज्न सघाउनेछन्। ती चाहे पूर्वमा हुन्, चाहे पश्चिममा हुन्, चाहे उत्तरमा हुन्, चाहे दक्षिणमा हुन्, चाहे पहाडमा, चाहे मधेसमा, जहाँसुकै हुन्, सम्भावना छन् कि छैनन् समग्रमा त्यो खोज्ने प्रयास हामी गर्दैछौँ। ताकि रोजगारी भनेको जागिर मात्रै हो भन्ने मानसिकतामा पनि हामी नपरौँ। जागिर बाहेक पनि स्वरोजगारी अपनाउन सकिन्छ कि सकिँदैन त्यो पनि हामीले खोज्नु छ नि त। त्यसैले गर्दा यी उदाहरण हामीले खोजेका हौँ। आउनुहोस्, हामीले खोजेका बाँकी उदाहरण हेरौँ, त्यसपछि हामीले सुरुवातमा गरेको प्रश्नका उत्तरहरू हामी खोजौँला अन्तिममा। बेथानचोक गाउँपालिका भौगोलिक दृष्टिकोणले पनि निकै सुन्दर छ। यो सुन्दर गाउँपालिकामा अर्को एउटा सुन्दर कामको सुरुवात भएको छ। कृषिलाई, पशुपालनलाई प्रवर्धन गर्ने, यहाँ सङ्कलन हुने दुधलाई प्रशोधन गर्ने, विभिन्न वस्तुहरू उत्पादन गर्ने र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा पुर्याउने उद्देश्यले केही व्यक्तिहरूको सामूहिक प्रयासमा यहाँ ठूलो योजना सुरुवात भएको छ, जसले सम्पूर्ण किसानहरूमा आशाको दियो बालेको हामी स्पष्ट देख्न सक्छौँ। हो, त्यसैको बारेमा खोजनीति गर्न हामी यहाँ आइपुगेका हौँ।
हामी यहाँ 25-26 जना यहाँका स्थानीय व्यवसायी जो चाहिँ परम्परागत शैलीमा एउटा काठमाडौँमा र कच्चा दुध काठमाडौँ लगेर बिक्री वितरण गर्नेहरूले चाहिँ हामीले एउटा कन्सेप्ट तयार गरेर यहाँ एउटा दुध प्रशोधन गर्ने एउटा प्लान बनाएर त्यही अनुसार आयोजनाले विविध रूपमा सहयोग गरेर हामीले चाहिँ अहिले तयार गरिरहेका छौँ।
यो प्लान्टमा चाहिँ हाम्रो 15वटा सङ्कलन केन्द्र थियो र अब अहिले त्यो सङ्कलन केन्द्रबाट चाहिँ दुध चाहिँ यहाँ बाहिर आउँछ र त्यो बाहिरबाट आएपछि त्यो दुधलाई हामीले रिसिभ गर्छौँ, त्यहाँ वेट गर्छौँ, त्यहाँबाट त्यसलाई चिलिङ गर्छौँ र त्यो चिलिङ गरेर यी भ्याटेहरूमा हामीले त्यो दुधहरूलाई राख्छौँ र त्यसबाट चाहिँ अब पास्चराइजर गरेर तपाईँको प्याकिङ गर्ने, यो मेसिन भयो प्याकिङ गर्ने, अब त्यो पास्चराइजर गरेर प्याकिङ गर्ने भए प्याकिङ गर्छौँ, पनिर बनाउने भए यसमा हाल्छौँ त्यही बटम सिस्टमबाट र अब चिज बनाउने भए यसमा हाल्छौँ र त्यसलाई कुन परिकार बनाउने त्यही अनुसारले हामीलाई दुधलाई हामी त्यो ल्याएर प्रशोधन गर्ने सेक्टरमा जान्छौँ। हामीले पनिरहरू तयार गरेका छौँ, अब चिज चाहिँ तयार गर्ने क्रममा छौँ। नौनी छ, बटर छ, हाम्रो अरू चिज पनि छ। अब अहिले सामान्यतया बटर तपाईँको 800 रुपियाँ केजी छ। अब नौनीलाई हामीले 850 गरेका छौँ होइन। र अरू पास्चराइजर दुध अब मैले भनि नै सकेँ लिटरको हिसाबमा, अब फ्याट सिस्टममा चाहिँ त्यही अनुसार छ।
यहाँ दुध सङ्कलन गरिन्छ अनि विभिन्न वस्तुहरू उत्पादन गरिन्छ, जसको बजारीकरणसम्म भविष्यसम्मका लागि योजनाहरू बनाइएका छन्, दूरदृष्टि राखिएको छ। त यहाँ रहेको प्रशोधन केन्द्र चाहिँ कस्तो छ त? यहाँ के के उत्पादन हुन्छ, कसरी उत्पादन हुन्छ, त्यो पनि हामीले विस्तृतमा बुझ्ने प्रयास गरेका छौँ, जसले हामीलाई बेथानचोक गाउँपालिकाको यो प्रयासको बारेमा छर्लङ्ग पार्न थप सघाउ पुर्याउनेछ।
यो चाहिँ चिज प्रेस मेसिन हो। यसरी तपाईँको यसलाई चिजलाई प्रेस गरिन्छ। यो चाहिँ हामीले यसलाई चाहिँ यो चिजलाई फटाएर तपाईँको यो चिज प्रेस मेसिनमा हालेपछि यो चिजको रोल तयार हुन्छ। यसलाई 10 मिनट 15 मिनट 5 मिनट त्यसमा पल्टाइरहनु पर्ने हुन्छ चिजलाई चाहिँ। यो चाहिँ हाम्रो खुवा मेसिन हो। यसमा चाहिँ अहिले पनि अब कसै कसैले खुवा माग्छ, मागे खण्डमा हामीले यो मेसिनमा खुवा घोटेर पठाउने हाम्रो गरेका छौँ। यो चाहिँ कहिलेकाहीँ आकल झुकल मात्रै हुन्छ, यो रेगुलर छैन। यो चाहिँ भ्याकुम प्याकेजिङ भन्छ यसलाई होइन। यो चाहिँ हावा बाहिर निकालेर एउटा थोप्पो पनि हावा नराखिकन प्याक गरेर तपाईँको लामो समयसम्म सामान टिक्ने, तपाईँको नबिग्रिने हिसाबले यो प्याक गर्ने मेसिन हो कि यो चाहिँ। यसबाट चाहिँ चिज, पनिर, खुवाहरू हामीले यसमा प्याक गरेर मात्रै मार्केट पठाउँछौँ।
रोजगार हाम्रो सरोकार, रोजगार हाम्रो सरोकार।
गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर 8 तमघास निवासी कमला भलामीको दिनचर्या बिहान उठेदेखि साँझ अबेरसम्म च्याउ खेतीमा बित्छ। भलामीले फर्मको स्थापना गरी व्यावसायिक रूपमै च्याउ खेती गर्दै आउनुभएको छ। 42 वर्षीय कमला भलामी बिहान 3 बजे उठ्नुहुन्छ। बिहानै उठेपछि उहाँको दिनचर्या बिहानै बुटवल पठाउनका लागि च्याउ टिप्ने र प्याकिङ गरेर बुटवल पठाउन व्यस्त हुन्छ। कमला सन् 2008मा जापान जानुभएको थियो। त्यति बेला मासिक 3.5 देखि 4 लाख रुपैयाँ कमाई पनि हुन्थ्यो, तर बचत भने हुँदैनथ्यो। सन् 2011मा स्वदेश फर्किएर उहाँले गाउँमै काम गर्न थाल्नुभयो। सुरुमा घरमा गाई भैँसी, बाख्रा, बङ्गुर पाल्नुभयो। 2074 सालबाट व्यावसायिक रूपमा कुरिलो खेती पनि सुरु गर्नुभयो। अहिले पनि 2 रोपनी क्षेत्रफलमा कुरिलो उत्पादन हुन्छ। अहिले गाई भैँसी र बङ्गुर हटाएर च्याउ खेतीलाई व्यावसायिक रूपमै उहाँले गर्दै आउनुभएको छ। च्याउ खेतीलाई अझै बढाएर लैजाने योजना भलामीको रहेको छ। विदेशको मोह त्यागेर आफ्नै गाउँठाउँमा व्यावसायिक रूपमा च्याउ खेती गर्नुभएका भलामीले स्वदेशमा पनि कृषि गरेर राम्रो आम्दानी गर्न सकिने उदाहरण प्रस्तुत गर्नुभएको छ।
सोच त खास मैले यही यस्तो गर्छु भनेर गरेको चाहिँ होइन होइन। अब यत्तिकै अब आफ्नो जग्गा जमिन थियो, अब यत्तिकै भुल्नलाई गरौँ भनेर गर्दा गर्दै अब रहर लाग्दै गयो होइन, अब राम्रो हुँदै गयो। त्यसपछि बिचमा कोरोना आयो, कोरोनाको टाइममा फाल्टु भइयो झन्। त्यो गर्दा गर्दै अहिले अब ठुलै हिसाबमा गरिरहेछ। यो व्यवसायमा त यस्तो छ, हामीले बाहिर टाढा पठाउनु पर्ने हुनाले हामीलाई बिहान छिटो उठ्नुपर्छ। अब हाम्रो सबै चिज यहीँ खपत हुन्न होइन, त्यो कारणले गर्दा पनि हामी बिहान 3:30 3 बजे उठिसक्छौँ। उठेर हामीले 6 बजेभित्र चाहिँ टिपेर बजार पठाइसकेको हुन्छौँ कि च्याउ चाहिँ। अनि त्यो गरेपछि बिहान अब यत्तिकै गर्दा गर्दै अब 3-4 बजेसम्म त हामी बिजी नै भइन्छ। त्यसपछि अलि रेस्ट गऱ्यो।
कमला भलामीका श्रीमान रमेश भलामी पनि घरमै हुनुहुन्छ। दुवैजना च्याउ खेतीमै मिलेर व्यस्त रहनुहुन्छ। कमलाले 4 वर्षदेखि व्यावसायिक रूपमा च्याउ खेती गरिरहनु भएको छ। अहिले मासिक 30 लाखको कारोबार हुन्छ। खर्च कटाएर मासिक 3.5 देखि 4 लाखसम्म उहाँको नाफा हुन्छ। कमलाले 25-30 जनालाई रोजगारी पनि दिनुभएको छ। कमलाले पहिलो वर्ष कृषि ज्ञान केन्द्रबाट 1 लाख अनुदान ल्याएर एउटा टनेलबाट व्यावसायिक च्याउ खेती सुरुवात गर्नुभएको थियो। वर्षेनी टनेल थप्दै जाँदा अहिले कमलाले करिब 100वटा टनेलमा च्याउ खेती गर्नुहुन्छ। 12 महिना उहाँले च्याउ फलाएर बजार पठाउनुहुन्छ। हाल 5 क्विन्टल च्याउ उत्पादन हुँदै आएको छ। कमलाले च्याउ खेती गर्न तमघासका विभिन्न ठाउँमा जग्गा भाडामा लिनुभएको छ। बजार क्षेत्र भएकाले भाडा महँगो छ। कमलाले उत्पादन गरेको च्याउको ठूलो परिमाण भने बुटवल पुग्छ। बाँकी केही तमघास बजारमा पनि खपत हुने गरेको छ।
रोजगार हाम्रो सरोकार, रोजगार हाम्रो सरोकार।
त हामीले आज कार्यक्रममा देशका विभिन्न भागमा गरिएका प्रयासहरू देखायौँ यहाँहरूलाई। यी प्रयासहरू हेरेपछि, यी उदाहरण हेरेपछि यहाँहरूले पनि पक्कै अनुमान गरिसक्नुभयो उत्तर के आउँछ भनेर। स्वदेशमै स्वरोजगारी अपनाउन सकिन्छ, सम्भावना छ। हामी लहै लहैमा लागेर, देखासेखीमा लागेर धेरै कमाउने, त्यो पनि एकैपटक धेरै कमाउने सोच राखेर देश छोडेर गयौँ भने त कसरी उन्नति हुन्छ, यो देशको प्रगति कसरी हुन्छ? युवा अवस्थामा पसिना परदेशमा बगाउने, त्यसपछि उमेर ढल्केपछि आएर त के गर्न सकिन्छ? त्यहाँ गर्ने दुःख यहीँ गऱ्यौँ भने आफ्नै परिवारसँगै बसेर, आफ्नै माटोमा बसेर धेरै काम गर्न सकिँदो रहेछ त। प्रगति भन्ने कुरा हो, पैसा चाहिन्छ, तर पैसामा मात्रै मापन त हुँदैन नि। त्यसकारण हामी आग्रह गर्छौँ स्वदेशमै स्वरोजगारी अपनाउन सकिन्छ। यी व्यक्तिहरूबाट हामी पनि सिकौँ अनि यही नै केही गरौँ, परदेशको भूमि नताकौँ रोजगारीकै लागि।
हजुरको हामी त यहाँ लोकलै भयौँ, अझै बाहिर बाहिर गएर पनि साथीहरूले व्यवसाय गर्न सुरु गर्नु भएको हुनुहुन्छ। त्यसको लागि हजुरको मेन भनेको दृढ इच्छा शक्तिकै आवश्यकता पर्दछ। हजुरको अब केही कुराबाट अब्सट्याकलहरू विभिन्न आइलाग्छन्। हामी लोकलै भइरहँदा पनि यहाँ विभिन्न कुराहरू बाधा अडचन आयो बनाउने बेलामा, त्यसलाई चाहिँ मैले गर्छु, म यो एउटा राखेको लक्ष्य चाहिँ पुरा गर्छु भनेर दिनरात अहोरात्र खटिनै पर्छ। डेडिकेसन चाहिँ हुनुपर्छ मान्छेमा। अहिले गर्छु, सानोतिनो बाधा अडचन आएपछि अब यो नहुने रहेछ भनेर छोड्छु भनेर निरन्तर यो माइन्ड चाहिँ चेन्ज गरिरहनु भयो भने चाहिँ सफल हुने चाहिँ अवस्था हुँदैन सर। डेडिकेसनै चाहिन्छ यसको लागि चाहिँ। विदेश जान चाहने साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने गऱ्यो भने देशमै के सबै कुरा छ। यहाँ रहेका हजुरको सयौँ रोपनी जमिनहरू बाँझो छोडेर अब यो युरोप गल्फ कन्ट्रीमा गएर त्यही बाँझो जमिन खनजोत गरेर बस्नु भएको साथीहरू पनि हुनुहुन्छ। सबैजना हजुरको उत्पादनशील क्षेत्रमा मात्र हुनुहुन्न, सेवा पेसामा मात्र नि हुनुहुन्न, कृषि क्षेत्रमा पनि गएर सेवा गरिरहनु भएको छ विदेशमा। हाम्रै ठाउँमा गऱ्यो भने नयाँ नयाँ आइडिया लगाएर, नयाँ टेक्नोलोजीहरू युज गरेर, नयाँ प्रविधिहरू गरेर केही नयाँ काम गर्नुभयो भने यहीँ सफल भइन्छ। अनि गइसक्नु भएको साथीहरूलाई पनि के भन्न चाहन्छु भने उहीँ सेटल हुने सोच भन्दा पनि उहाँ आर्जन गर्नुभएको पुँजी, सिप, विभिन्न टेक्नोलोजीहरू चाहिँ नेपालमा भित्र्याएर चाहिँ नेपालमै केही गरौँ, सबैजना मिलेर देशलाई चाहिँ समृद्धितर्फ चाहिँ अगाडि बढौँ भनेर भन्न चाहन्छु।
विदेश जाने युवाहरूलाई त अब यहाँ केही हुन्न भन्ने, अब दुःख गर्न नसक्ने होइन। अब जसले पनि पढेपछि अब विदेश गएर राम्रो काम पाइन्छ भन्ने सोचमा अब जानुहुन्छ होइन। त्यो म आफू पनि गएर भोगेर आएको हो। उहाँ जति पढेर गए पनि होइन, हामीले काम गर्ने भनेको कता कतिले राम्रो काम पाउनुहुन्छ त्यो आफ्नै ठाउँमा छ, नभए हामीले काम गर्ने भनेको उही लेबरकै काम हो होइन। अब हामीले यहाँ त्यो सानो काम गर्न खोजिन्न, आफ्नो घरमा अब गाह्रो लाज मानिन्छ भनौँ न, अब सबै पुग्दो हुन्छ, अब त्यस्तै भएर अब सबै जान खोज्नुहुन्छ। तर मैले त सकेसम्म अब नजानुस् भन्छु, तर गए पनि फर्केर आउनुहोस् भन्छु। 2-4 वर्ष गरेर हेरेर होइन, त्यहाँको सिकेर फर्केर आउनुहोस् भन्छु म त। गरेपछि जे पनि हुन्छ, मैले त गर्नुहोस् नै भन्छु। अब थोरै धेरै जमिन भएको हामी प्रायः जसो नेपालीहरूको होइन, अब छ नै, समय छ भने पार थोरै भए पनि होइन, आफूले पनि काम गर्ने, अब थोरै धेरै तरकारीहरू हुन्छ कि के गरेर हुन्छ, त्यसरी टाइम पास गरेको राम्रो होला भन्छु मैले त भन्न त। अब धेरै जसो अहिले त अब पढे लेखेको हुनुहुन्छ, अब मैले जागिर जागिर भनेर जागिरको खोजीमा मात्रै हिँड्नुहुन्छ होइन। त्यो बाहेक हामीले अब घरमै बसेर पनि केही अब काम गरेर पनि जागिर गरे सरह पनि कमाउन सकिन्छ।
रोजगार हाम्रो सरोकार, रोजगार हाम्रो सरोकार।
हजुर, आजको लागि हामीले छुटिनुपर्छ, अब समय सकिन आँट्यो। हामी यो कार्यक्रममा वैदेशिक रोजगारीका सन्दर्भ पनि उठाउँछौँ, वैदेशिक रोजगारीमा जाँदा के कुरा ध्यान दिने त्यो पनि भन्छौँ, अनि केही समस्या पऱ्यो भने कहाँ सम्पर्क गर्ने त्यो पनि भन्छौँ। हामी विशेष गरी वैदेशिक रोजगार बोर्डका विभिन्न गतिविधि र सेवाहरूको विषयमा जानकारी प्रदान गर्छौँ। आज पनि भन्छौँ कि वैदेशिक रोजगारीमा जाँदै हुनुहुन्छ, जानुभएको छ भने या फर्किनु भएको छ भने कुनै समस्या पऱ्यो, कुनै जानकारी चाहियो भने बोर्डमा सम्पर्क गर्न सक्नुहुन्छ। काठमाडौँमै पनि आइरहनु पर्दैन, विभिन्न माध्यमहरू छन्, ती माध्यम हामीले स्क्रिनमा देखाइरहेका छौँ। टेलिफोन गर्दा पनि भयो, वेबसाइट हेर्दा पनि भयो, फेसबुक पेज हेर्दा पनि भयो, विभिन्न माध्यमहरू छन्। स्थानीय तहमै सम्पर्क गर्दा पनि भयो, त्यहीँ पनि वैदेशिक रोजगार बोर्डले व्यवस्था गरेका विभिन्न प्रतिनिधिहरू रहेका छन्। वैदेशिक रोजगार बोर्ड कल्याणकारी कामहरू कुनै पनि गर्नका लागि तयार छ वैदेशिक रोजगार सम्बन्धी। अब भने छुट्टिन्छौँ। यो कार्यक्रम साप्ताहिक कार्यक्रम हो। एनटिभी, एनटिभी इटहरी, एनटिभी कोहलपुरमा साप्ताहिक रूपमा प्रसारण हुने गर्छ विभिन्न फरक फरक समयहरूमा। एन्ड नेपाल टेलिभिजनका विभिन्न सामाजिक सञ्जालहरूमा पनि यहाँहरूले हेर्न सक्नुहुन्छ, जसको बारेमा पनि हामीले स्क्रिनमा जानकारी दिइरहेका छौँ। प्रतिक्रिया दिँदै गर्नुहोला र हामीले सुरुमा भनेको कुरा नबिर्सिनुहोला। हाम्रो आग्रह, स्वदेशमै हामी सुन फलाउन सक्छौँ, रोजगारीको लागि विदेश गइरहनु जरुरी छैन। त्यसले पार्ने चौतर्फी असरहरू हामीले देखिरहेका छौँ। हामी चाहन्छौँ हाम्रै देश उज्यालो बनाऊँ, भविष्य यहीँ खोजौँ, परदेशमा होइन। छुट्टिन्छौँ, अर्को हप्ता फेरि भेटौँला। यतिन्जेल कार्यक्रम हेर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
समाज यो बदल्नु छ, सुरु गरौँ आफैबाट।
जोस जागर फिजाउँदै इलम गरौँ आजैबाट।
पर्दैन है विदेश जान, आए अर्जन यही गरौँ।
जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ।
जीविका र समृद्धिको साझा अनि ताजा आधार।
हाम्रो एउटै आराधना रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार।